साथीहरू, तपाईहरूले रिटोटलिङको फर्म भर्नुभएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। रिटोटलिङमा चाहिँ टिचरले मार्क्स थपिदिन्छ कि थपिदिँदैन, एउटा सब्जेक्टको रिटोटल गर्नेहरूको रिजल्ट कहिले आउँछ र रिटोटलमा चाहिँ नेपालमा कतिजना पास वा फेल हुन्छन् त, यस्ता धेरै प्रश्नहरूको जवाब दिनेछु। भिडियो इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नुहोला र भिडियो लाइक र च्यानल सब्सक्राइब पनि गर्नुहोला। सुरु क्वेसन रहेको छ, रिटोटलिङमा टिचरले पास हुन नपुगेको मार्क्स थपिदिन्छ कि नै? साथीहरू, रिटोटलिङमा टिचरले कुनै पनि मार्क्स थपिदिँदैन, किनभने रिटोटलिङमा तपाईँको कपी चेक गर्ने होइन, तपाईँको त्यही मार्क जस्ताको जस्तै कम्प्युटरमा सार्ने काम चाहिँ हो। रिटोटलिङमा नम्बर झुकिएर थपिन सक्छ। कस्तो अवस्थामा झुकिन्छ भने चाहिँ तपाईँको पेपरमा 25 आएको थियो, तर रिटोटलिङ गर्दाखेरि मार्क इन्ट्री गर्ने क्रममा तपाईँलाई 27 टाइप गरिदियो भने यसरी तपाईँ झुकिएर पास हुन सक्नुहुन्छ, तर यसको चान्स चाहिँ कम हुन्छ। अर्को क्वेसन के छ भने मैले 10 गते 10 गते चाहिँ रिटोटलिङको फर्म भरेँ, मेरो रिजल्ट कुन लटमा आउँछ? साथीहरू, तपाईँहरूले जसले रिटोटलिङको फर्म चाहिँ 10 गते भर्नुभएको थियो भने तपाईँहरूको रिजल्ट चाहिँ फर्स्ट लट वा सेकेन्ड लटमा आउँछ, तर फर्स्ट लटमा आउने चान्स धेरै हुन्छ। तर आएन भने नआत्तिनु होला, किनकि सेकेन्ड लटमा पनि आउन सक्छ र थर्ड लटमा पनि आउन सक्छ। फेरि अर्को प्रश्न, मैले एउटा सब्जेक्टको मात्र रिटोटलिङको फर्म भरेको छु, मेरो रिजल्ट कहिले आउँछ र म पास हुन्छु त? साथीहरू, तपाईँहरूको एउटा सब्जेक्टको मात्र रिटोटल गर्नुभएको छ र छिटै फर्म भर्नुभएको छ भने तपाईँको रिजल्ट चाहिँ फर्स्ट लटमा आउँछ वा सेकेन्ड लटमा आउँछ। धेरैजसो एउटा सब्जेक्ट लाग्नेहरूको रिजल्ट चाहिँ फर्स्ट लट वा सेकेन्ड लटमा आउँछ। रिटोटलिङमा पास हुने चान्स चाहिँ कति हुन्छ भन्दाखेरि त्यो चाहिँ ग्यारेन्टी हुँदैन, तर तपाईँले पहिला राम्रो गर्दा गर्दै पनि फेल भएको थियो भने तपाईँलाई रिटोटलिङ गरेपछि चाहिँ पास बनाइन्छ है। तपाईँ झुकेर फेल हुनुभएको थियो, त्यही भएर तपाईँलाई पास बनाइन्छ। अब स्पेसल स्कलरसिपको रिजल्ट कहिले आउँछ, यो चाहिँ धेरैले सोध्नु भएको थियो। स्पेसल स्कलरको रिजल्टको नोटिस चाहिँ हामीलाई आएको छैन, हामीलाई एक्ज्याक्ट इन्फर्मेसन आएको थिएन, त्यसैले हामी तपाईँहरूलाई झुट पनि बोल्न मिल्दैन, कुनै पनि भन्न मिल्दैन। तर हामी अनुभवको हिसाबले के भन्न सक्छौँ भने तपाईँहरूको रिजल्ट चाहिँ यही अब दसैँ र तिहारको बिचमा चाहिँ आउन सक्छ। फेरि अर्को धेरैले सोधिएको क्वेसन के हो भने कुन सब्जेक्टको रिटोटलिङको रिजल्ट कहिले आउँछ भन्नुभएको छ। साथीहरू, सबै सब्जेक्टको रिजल्ट छिटो वा ढिलो आउँछ भन्ने हुँदैन, तर एउटा मात्र सब्जेक्टको रिटोटल भर्नेहरूको रिजल्ट चाहिँ छिटो आउँछ र जसले छिटो भर्नुभयो उहाँहरूको पनि रिजल्ट चाहिँ फर्स्ट लटतिर चाहिँ छिटो छिटै आउँछ है साथीहरू। अब साथीहरू, एउटा कुरा म के थप्न चाहन्छु भने जसले रिटोटलिङको फर्म 20 गतेदेखि 22 गतेसम्म भर्नुभएको थियो उहाँहरूको रिजल्ट चाहिँ कार्तिकको दोस्रो हप्तामा चाहिँ आउँदैन होला, उहाँहरूको चाहिँ तिहारपछि मात्र आउन सक्छ। किनभने रिजल्ट पब्लिस गर्ने बेलामा चाहिँ तिहार पर्छ र तिहारमा पनि छुट्टी हुने भएकाले फेरि तिहारपछि सबै काम सुरु हुन्छ। फर्स्ट लटको रिजल्ट चाहिँ कार्तिकको पहिलो वा दोस्रो हप्तामा आइहाल्छ। फर्स्ट लटको रिजल्ट चाहिँ तपाईँहरूले छिटै आएको थाहा पाइहाल्नुहुन्छ, तर सेकेन्ड लट र थर्ड लट चाहिँ छिटै आउँछ भन्ने ग्यारेन्टी नै छैन है साथीहरू, किनकि तिहारले यसलाई असर पार्छ र तिहार अघि वा पछि पनि आउन सक्छ। तर कार्तिकको अन्तिमसम्म चाहिँ सबै रिजल्ट आइसक्नेछ। त्यसैले जसले छिटो छिटो रिजल्ट भर्नुभएको थियो उहाँहरूको लागि खुसीको के हो खबर छ भने उहाँहरूको रिजल्ट पनि फर्स्ट लटमै छिटै आउँछ। साथीहरू, तपाईँहरूले पनि बुझ्नुभयो कि भएन तपाईँहरूको रिजल्ट कहिले आउँछ भनेर, कसरी आउँछ भन्ने अब तपाईँहरूले बुझिसक्नुभयो होला। यदि तपाईँले बुझ्नुभएको छैन भने भिडियो लाइक र च्यानल सब्सक्राइब गरेर कमेन्ट गर्नुहोस् कि तपाईँले कुन कुन सब्जेक्टको रिटोटलिङको फर्म भर्नुभयो र कति गते भर्नुभएको थियो। म भनिदिनेछु कि तपाईँको रिजल्ट कुन लटमा आउँछ भनेर। त्यसका लागि तपाईँले के गरेको हुनुपर्छ भने भिडियो लाइक गरेको हुनुपर्छ र च्यानल सब्सक्राइब गरेको हुनुपर्छ। तपाईँले रिटोटलिङको रिजल्ट सम्बन्धी नयाँ नयाँ अपडेटहरू हामी ल्याइरहनेछौँ, त्यसका लागि भिडियो लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। अब तपाईँहरूको रिजल्ट चाहिँ आउने छ भनेर हामीले धेरै भनिसक्यौँ र तपाईँहरूलाई फेरि नयाँ अपडेट अर्को भिडियोमा ल्याउनेछौँ। अहिलेको लागि best of luck, meet you in next content, thank you.